नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र आज हामी कक्षा 10 को सामाजिक विषयको इकाइ नम्बर 5 नागरिक चेतना अन्तर्गत निर्वाचनमा नागरिकको भूमिका भन्ने पाठ अध्ययन गर्न गइराखेका छौँ। मैले योभन्दा अगाडि निर्वाचन प्रक्रिया भन्ने एउटा भिडियो बनाएको छु जहाँ मैले चुनावसँग रिलेटेड धेरै कुराहरू धेरै डिटेल रूपमा एक्सप्लेन गरेको छु। अब आज चाहिँ हामी निर्वाचनमा नागरिकका अधिकारका विषयमा, नागरिकको भूमिकाका विषयमा, कस्तो रोल हुन्छ एउटा सिटिजनको चुनावमा, त्यो विषयमा आज हामी छलफल गर्न गइराखेका छौँ। सो हेर्नुहोस्, चुनाव भनेको के हो? चुनाव भनेको जनताले भोटिङ गरेर आफ्नो मताधिकारको प्रयोग गरेर आफूलाई मन परेको प्रतिनिधि छान्ने एउटा संवैधानिक, एउटा कानुनी प्रक्रिया हो। सो यहाँ त्यही कुरा मैले सुरुमा लेखेको छु कि निर्वाचनले जनतालाई आफ्ना प्रतिनिधि छनौट गर्न सघाउँछ। जनताले आफूले चाहेका उम्मेद्वार र दललाई निर्वाचित गरेर स्थानीय, प्रदेश र सङ्घीय व्यवस्थापिकामा पठाउँछ। यानि कि हाम्रो स्थानीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका र प्रदेशको व्यवस्थापिकामा जो जो सांसदहरू अथवा सभासदहरू गएका हुन्छन् ती सबै निर्वाचनमा जितेर, धेरै भोट पाएर अथवा जितेर गएका हुन्छन्। सो चुनावमा जनताले आफ्नो प्रतिनिधिहरू छनौट गर्न पाउँछन्। सो स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचनबाट मात्र देशका समस्याहरू समाधान हुन सक्छन्। त्यसका लागि नागरिकको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। त चुनाव हुँदाखेरि चाहिँ धाँधली रहित, कुनै पनि धाँधली नभइकन, जालसाजी नगरिकन एकदम निष्पक्ष ढङ्गले निर्वाचन हुनुपर्छ क्या, चुनाव हुनुपर्छ। तपाईँले कति ठाउँमा समाचार सुन्नु भएको होला नि, ए मतपेटिका लाँदा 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 चाहिँ बम विस्फोट भयो अरे अथवा गाडी पल्ट्यो अरे, अनि फेरि त्यहाँ चुनाव गराइन्छ। हो, यो भनेको त्यहाँ धाँधली केही भइराखेको छ भनेको कि। सो एकदम धाँधली रहित चुनाव भयो भने चाहिँ जनताले चाहेको र खोजेको जनप्रतिनिधिहरू संसदमा पुग्छन् र उनीहरूले जनताले चाहेका कुराहरूलाई उठाउँछन्, मुद्दाहरू उठाउँछन् संसदमा, जसको कारणले गर्दाखेरि देशका समस्याहरू समाधान गर्नको लागि सजिलो हुन्छ। त्यही भएर चुनावमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ कसको हो भन्दा जनताको हो क्या। किन? किनकि देशको नेता अथवा देशको प्रतिनिधिको रूपमा भोटिङ कसले गर्छ? जनताले गर्छ र जनताले चुज गर्ने हो नि त, अरूले चुज गर्ने थोडी हो, जनताले चुज गर्ने हो। त्यही भएर जनताको सबैभन्दा ठुलो भूमिका हुन्छ। अब चुनाव भएको बेलामा तीनटा चरणमा चाहिँ जनताहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। एउटा चुनाव हुनुभन्दा अगाडि, निर्वाचनभन्दा अगाडि, एउटा निर्वाचन हुँदाखेरि र निर्वाचन भइसकेपछि। सो तीनटा चरणहरू छन्। सुरुमा निर्वाचन हुनुभन्दा अगाडि, बिफोर इलेक्सन, इलेक्सन हुनुभन्दा अगाडि के के गर्नु पर्यो हेर्नुहोस् यहीँ। मतदाता नामावलीमा आफ्नो नाम टिपाउने। अब हेर्नुहोस्, नेपालको संविधान अनुसार जस्तो पनि नेपाली नागरिकले भोटिङ गर्न पाउनन् कि त्यस्ता खालके नेपाली नागरिक जो 18 वर्ष पुगेका छन् र जसले हाम्रो निर्वाचन आयोगमा, इलेक्सन कमिसनमा आफ्नो नाम टिपाएर परिचय पत्र लिएका छन्, त्यस्ता खालके मान्छेहरूले मात्रै भोटिङ गर्न पाउँछन्। त्यही भएर तपाईँ यदि 18 वर्ष पुग्नु भएको छ भने मतदाता नामावलीमा आफ्नो नाम टिपाउने, यदि टिपाएको नाम बिग्रिएको छ भने सच्याउने र परिचय पत्र लिने काम निर्वाचनभन्दा अगाडि गर्नु पर्यो। आफन्त छरछिमेकलाई पनि जानकारी गराउने र आफन्तहरूलाई, छरछिमेकहरूलाई, आफ्ना गाउँघरमा भएका मान्छेहरूलाई चाहिँ ए तैँले चुनावको लागि आफ्नो परिचय पत्र लिस्, आफ्नो नाम टिपाइस् भोटिङ गर्नको लागि भनेर सल्लाह सुझाव दिने, हैन, उनीहरूलाई पनि सम्झाउने, घर परिवारलाई निर्वाचनमा सहभागी हुन आग्रह गर्ने। अब कस्तो हुन्छ भने ए यो चुनावमा के गर्नु, भोटिङ गरेर आखिरी भ्रष्टाचारी नेताहरूले नै जितिहाल्छन्, भोटिङ गरेर कामै छैन, भोटै गर्नु हुँदैन, ए म त गर्दिनँ, बरु काम छ काममा जान्छु भनेर भन्छन् क्या मान्छेहरूले। त्यस्तो नगर्नु, किनकि चुनाव भनेको यो हाम्रो मतको अधिकारको प्रयोग हामीले गर्न पाउने एउटा अवसर हो क्या। त हामीले आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ। के थाहा तपाईँको एउटा भोटले कोही राम्रो मान्छेले त जित्न सक्छ। त्यही भएर आफ्नो मत अधिकारको प्रयोग गर्नु एकदमै जरुरी छ र तपाईँहरूले आफूले मात्र होइन आफ्नो छरछिमेकलाई पनि सम्झाउनु पर्यो, भोटिङ गर्नुपर्छ है, हामी सबै जानुपर्छ है भनेर यसरी सबै प्लानिङ गर्नु पर्यो। अर्को मतदान प्रक्रियाबारे अरूलाई बुझाउने, अब आफूले पनि बुझ्ने, समाचारबाट, पत्रिकाबाट, विभिन्न सडक चाहिँ क्रियाकलापहरूबाट चाहिँ यो सरकारले जनताहरूलाई जानकारी दिइराखेका हुन्छ। त्यस्तो ठाउँमा जाने, आफू पनि सिक्ने र अरूलाई पनि साथीहरूलाई, आफ्नो ग्रुपहरूलाई बुझाउने, यसरी चाहिँ मतदान गर्नुपर्छ है, त्यहाँ लाइन लागेर बस्नुपर्छ, केही लग्नु हुँदैन, अनावश्यक कुराहरू, बन्दुक सन्दुक बोकेर जानु हुँदैन, पटेका सटेका बन्दुक बोकेर जानु हुँदैन, होइन, लोभ लालचमा पर्नु हुँदैन, अनि त्यहाँ गएर वृद्ध वृद्धालाई अगाडि भोटिङ गर्न दिनुपर्छ है भनेर सबै बुझाउने क्या, मतदानको प्रक्रिया बुझाउने। सुरुमै मतदान हुनुभन्दा अगाडि, भोटिङ जुन दिन गरिन्छ त्योभन्दा अगाडि।
लोभ लालचमा परेर मतदान नगर्ने र नगर्न सल्लाह दिने। अब लोभ लालचमा चाहिँ पर्नु भएन, ए म तँलाई मासु र भात खुवाउँछु त मेरो पार्टीलाई भोटिङ गरिदियो भनेर उसले भनेको छ भने उसको लोभ लालचमा नफस्ने। बरु फस्नु पर्यो भने अहिले त मोडर्न तरिकाले दिमाग लगाउनु, उसको पनि खानु तर राम्रो मान्छेलाई भोटिङ गर्नु। नेपालमा के छ, राम्रोलाई होइन हाम्रोलाई भोटिङ गर्छन् क्या। त्यही भएर तपाईँले चाहिँ के गर्नु भने अरूले मासुमा दिन्छ भने खानु, पैसा दिन्छ भने लिनु, किनकि अब नेपाली जनताहरू गरिबी छन्, तपाईँलाई थाहा छँदैछ, पैसा नलिई भन्दा नि लिइहाल्छन्। तर भोटिङ गर्ने बेलामा एकदमै निष्पक्ष भएर भोटिङ गर्नु, एकदमै निष्पक्ष भएर। तर फेरि एक्जाममा चाहिँ नलेख्नु नि, फेरि अरूसँग पैसा पनि लिँदा हुन्छ, मासु चिप्रा खाँदा पनि हुन्छ भनेर चाहिँ नलेख्नु, त्यस्तो लेख्न चाहिँ मिल्दैन। तर यो तपाईँलाई प्र्याक्टिकल्ली मैले बुझाइदिएको कुरा है। ल, अब निर्वाचनको समयमा चाहिँ के गर्ने त, इलेक्सन भएको बेलामा के गर्ने त? मतदान गर्न जाँदाखेरि मतदाता परिचय पत्र बोक्न नबिर्सने। जस्तो तपाईँको नागरिकता हुन्छ नि, हाम्रो देशको नागरिक हो भनेर, त्यस्तै म चाहिँ मतदाता हो भनेर तपाईँको एउटा आइडेन्टिटी कार्ड निर्वाचन आयोगले दिएको हुन्छ। यहाँ हेर्नु न, आइडेन्टिटी कार्ड कहाँ गयो? आइडेन्टिटी कार्ड यी सबैले आइडेन्टिटी कार्ड देखाइरहेका छन् नि। हो, यस्तो आइडेन्टिटी कार्ड हुन्छ, परिचय पत्र। यो चाहिँ जसले मतदाता नामावलीमा आफ्नो नाम टिपाएको हुन्छ निर्वाचन आयोगमा, उनीहरूसँग मात्रै हुन्छ। त यो परिचय पत्र बोक्न चाहिँ नबिर्सने, यो बोक्ने घरबाट हिँड्नुभन्दा अगाडि, त्यही कुरा लेखेको। अनि लामाबद्ध भएर मतदान गर्ने भनेको लाइनमा बसेर, अब गज्याङ गज्याङ हुल गरेर भोटिङ गर्ने होइन, लाइनमा टक्क मिलेर बसेर भोटिङ गर्ने। शारीरिक रूपमा अशक्त वृद्ध वृद्धालाई मतदान गर्न सघाउने भनेको जो अलि वृद्ध वृद्धाहरू हुन्छन्, जो अलि बुढापाका छन्, जो चाहिँ अलि अशक्त अपाङ्ग छन्, उनीहरूलाई चाहिँ लाइनमा उभिन नलगाउने, उनीहरूलाई सबैभन्दा सुरुमै पालो दिने, मतदान गर्न सघाइदिने आफूले, होइन। नातावाद कृपावादबाट मुक्त भएर मतदान गर्ने। त नातावाद कृपावाद भनेको आफन्त मान्छे अनि मलाई कसैले सहयोग गर्छ भन्ने लोभ लालचमा फसेर होइन, भनेको हाम्रोलाई होइन राम्रोलाई भोटिङ गर्नु भनेको के नातावाद र कृपावादबाट मुक्त भएर मतदान गर्ने। निर्वाचन आचार संहिताको उल्लङ्घन भएको पाएमा सम्बन्धित ठाउँमा जानकारी दिने। अब यो निर्वाचनमा चाहिँ पालना गर्नुपर्ने नियमहरू के के गर्नुहुन्छ र के के गर्नु हुँदैन भनेर जुन कोड अफ कन्डक्ट बनाइएको हुन्छ त्यसलाई नै निर्वाचन आचार संहिता भनेर भनिन्छ। यस्ता नियमहरू हुन्। त यो निर्वाचन आचार संहिताको पालना भएको छ कि छैन, यदि भएको छैन भने सम्बन्धित पुलिस स्टेसनमा हुन्छ कि अथवा जिल्ला प्रशासन कार्यालयमा हुन्छ कि गएर जानकारी दिने, हैन। त्यसपछि अब निर्वाचन हुँदाखेरिको त यो भयो। अब निर्वाचन भइसकेपछि के गर्ने? अब निर्वाचन भइसकेपछि हामीले के चाहिँ गर्न सक्छौँ र, होइन? त मतदान स्थलको सरसफाइ चाहिँ गर्ने हो, यो चाहिँ तपाईँले गर्नु पर्यो। मतदान स्थलमा अब त्यहाँ मान्छेहरू आएर धेरै फोहोरहरू भएको हुन्छ, त्यसलाई सफा गर्नको लागि सहयोग गर्ने, सघाउने, अरूलाई पनि भन्ने आइज न है हाम्रै ठाउँमा हो, किनकि लोकल ठाउँमै तपाईँको एरियामै मतदान भएको हुन्छ क्या। तपाईँ नै पहिले नै पढेको स्कुलमा अथवा कुनै हेल्थ पोस्टमा, कुनै हस्पिटलमा भइराखेको हुन्छ मतदान। सो त्यो सरसफाइ गर्ने तपाईँको काम हो, तपाईँले गर्नुभयो है। अनि निर्वाचन परिणाम धैर्य साथ पर्खने, निर्वाचन परिणाम पर्खिनै पर्यो, अरू केही उपाय छ। र विजेतालाई के गर्ने, निर्वाचनको चुनावको नतिजा आइसकेपछि विजेतालाई बधाई दिने र सुझाव पनि दिने, यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर राम्रो सल्लाह सुझाव चाहिँ दिनु पर्यो। त यो नागरिकको भूमिका हो। हरेक नागरिक जसले भोटिङ गर्छ, जसले आफ्नो मतको अधिकारको प्रयोग गर्छ, तिनीहरूले पालना गर्नुपर्ने यो भूमिका अथवा तिनीहरूले निर्वाह गर्नुपर्ने यो रोल। अब अन्तिममा जाँदा जाँदै मतपत्र बदर हुने कारण र समाधानका उपाय। अब हाम्रो नेपालमा के छ भने नि, एक त मान्छे सबै भोटिङ गर्न जाँदैनन् र भोटिङ गर्न जाने मान्छे पनि करिब 20-25% भोटहरू चाहिँ बदर हुन्छ क्या, त्यो चाहिँ काउन्टै हुँदैन क्या। किन त्यस्तो हुन्छ त, त्यसका कारणहरू के हुन्छ, त्यसलाई कसरी हामीले सल्भ गर्न सक्छौँ त भन्ने कुरामा जाउँ। सो हेर्नुहोस्, मतपत्र बदर हुनुको कारण के हो त भन्दा मतदातामा मतदान गर्ने प्रक्रियाको बारेमा जानकारी नहुनु भनेको अब गाउँ गाउँमा मान्छेहरू छन्, नपढेका मान्छेहरू छन्, अनि कसरी के गर्ने, भोटिङ गर्दा कसरी भोटिङ गर्छन्, के गर्छन् भन्ने कुरै थाहा हुँदैन के। अब एउटा यस्तो हुन्छ, यो स्वस्तिक छाप भन्ने, त्यो ठप्पा टक्क लगाउनुपर्छ हाम्रो ब्यालेट पेपरमा, अनि त्यो चाहिँ खसाउनुपर्छ। मान्छेले 4-5 ठाउँमा यसरी हालिदिन्छ, यो पनि मन पर्यो, यो पनि मन पर्यो, ओहो हलो, ओहो सूर्य, ओहो रुख भनेर सबमा हालिदिन्छ। राम्रो प्रक्रिया थाहा भएन भने मतपत्र बदर हुन्छ, हैन। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ? मतदातालाई मतदान प्रक्रियाको बारेमा राम्रोसँग मतदाता शिक्षा दिनुपर्छ, भनेको कसरी भोटिङ गर्नुपर्छ भनेर चाहिँ शिक्षा दिनु पर्यो के अगाडि नै। अब समाचार पत्रिका मार्फत अथवा घरमै गएर सिकाइदिनु पर्यो, हैन। अर्को मतपत्र बदर हुने दोस्रो कारण के हो? मतपत्रमा रहेका चिन्हहरू सानो आकारको हुनु भनेको मतपत्रमा चाहिँ सानो सानो आकारको चिन्हहरू हुन्छ क्या। जस्तो कङ्ग्रेस पार्टीको हाम्रो रुख, एमालेको सूर्य, माओवादीको हँसिया तोडा, स्वतन्त्र पार्टीको घन्टी, हैन। सो अब यो सानो सानो चिन्ह भएको कारणले गर्दाखेरि जो अलिक वृद्ध वृद्धाहरू छन्, उनीहरूले आँखा देख्दैनन्, जुन एउटामा हान्नुपर्ने हो अर्कोतिर जान्छ, अब ठ्याक्कै बिचमा हानिदिन्छन् क्या।
न रुखमा पर्छ न घन्टीमा पर्छ, दुईटैको बिचतिर परिदिन्छ। त चिन्ह सानो भयो, चिन्ह सानो भएर पनि हो। त के गर्नु पर्यो? मतपत्र छपाउँदाखेरि चिन्हहरू ठुलो र सफा देखिने गरी छपाउनु पर्यो। यसको उपाय। अर्को, निर्वाचन पूर्व नमुना मतदान गराउन नसक्नु। अब मतपत्र किन बदल हुन्छ भन्दाखेरि चुनाव हुनुभन्दा अगाडि एउटा डेमो क्या, एउटा कुनै ठाउँमा अब हरेक गाउँ गाउँमा चाहिँ नमुना मतदान, ल यसरी मतदान गर्नुपर्छ है भनेर एकचोटि प्र्याक्टिस गराउने क्या सबलाई प्र्याक्टिकल्ली। तपाईँहरू कहीँ स्पिच दिन जानुभन्दा अगाडि घरमा 50 चोटि त्यो स्पिच कसरी भन्ने भनेर वक्तृत्व कला प्रतियोगिता हुनुभन्दा अगाडि कति प्र्याक्टिस गर्नुहुन्छ। हो त्यस्तै एउटा नमुना मतदान कार्यक्रम चाहिँ गाउँ गाउँमा सञ्चालन गर्नु पर्यो, जसको कारणले गर्दाखेरि जनतालाई थाहा होस्, होइन त। सो यो पूर्व नमुना मतदान गराउन नसक्नु यसको कारण हो। यसलाई कसरी गर्ने त? पूर्व मतदान नमुना मतदान कार्यक्रम चाहिँ हरेक गाउँ गाउँमा हुनु पर्यो है, सञ्चालन हुनु पर्यो, यो समाधान गर्न सकिन्छ। अर्को, मतदाता शिक्षा प्रत्येक मतदातासम्म पुर्याउन नसक्नु भनेको भोटरहरूको कसरी भोटिङ गर्ने भन्ने जुन नलेज छ नि, त्यो नलेज सबै जनतामा जो जो मतदाता छन् तिनीहरूमा नपुग्नु, नपुगेको कारणले गर्दाखेरि मतपत्र बदर भएको, राम्ररी भोटिङ गरेर नआएर। त के गर्ने? विभिन्न अवेरनेस क्याम्पेनहरू चलाएर मतदातालाई शिक्षित गर्ने। अर्को, मतदान प्रक्रियामा विद्युतीय मेसिनको प्रयोग नगरिनु हो, यो अर्को है। हाम्रो यो इलेक्सन सिस्टममा चाहिँ कस्तो हुनु पर्यो भने इलेक्ट्रोनिक भोटिङ सिस्टम हुनु पर्यो क्या। तपाईँ आफै सोच्नुहोस् त, यदि इलेक्ट्रोनिक भोटिङ सिस्टम भयो भने नि एउटा पनि मतपत्र बदर हुँदैन, एउटा पनि हुँदैन मतपत्र बदर। किनकि इलेक्ट्रोनिक भोटिङ सिस्टममा एउटामा भोट गरेपछि भइहाल्यो, एउटामा टक्क थिच्नै सकिहाल्यो, हो कि होइन? अब यसको लागि के गर्नुपर्छ? इलेक्ट्रोनिक भोटिङ सिस्टम लिएर आउनुपर्छ। तर यसको बेफाइदा पनि छ। यो इलेक्ट्रोनिक भोटिङ सिस्टम कहिले काहीँ त ह्याक पनि गरिदिन्छन् कि होइन। यो अमेरिकामा त्यस्तै भएको छ, जो बाइडनलाई हो कि डोनाल्ड ट्रम्पलाई चाहिँ मुद्दा पनि परेको थियो, हालाकि उनी निक्लिए त निक्लिए, तर यो इलेक्ट्रोनिक भोटिङ सिस्टमको त्यो पनि बेफाइदा छ, अलिकति टप ह्याकरहरूले ह्याक गरिदियो भने सकियो फेरि। तर मतपत्र बदरलाई यदि रोक्नु छ भने इलेक्ट्रोनिक मेसिन चाहिँ एउटा राम्रो उपाय हुन सक्छ है। त यी भए मतपत्र बदर हुने कारण र त्यसलाई कसरी समाधान गर्ने भन्ने उपायसँग सम्बन्धित। त आजको कक्षामा हामीले निर्वाचनमा देशका हरेक नागरिकहरूले कस्तो खालके भूमिका निर्वाह गर्नुपर्छ, निर्वाचन हुनुभन्दा अगाडि, निर्वाचन हुँदा र निर्वाचन पछि भन्ने विषयमा छलफल गर्यौँ भने विभिन्न मतपत्रहरू बदर हुने कारण र त्यसका समाधानका उपायहरूमा पनि थोरै छलफल गर्यौँ। हस्त तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र यो भिडियोको अन्तिममा सोसलको मैले प्लेलिस्ट राखिदिएको छ, त्यहाँ तपाईँले अरू भिडियोजहरू पनि हेर्नुहोला। हस्त